2079 साल भदौ 6 गते अन्तिम पटक दिपायल विमानस्थलमा जहाज आएको थियो। त्यसयता विमानस्थलमा जहाज आएको छैन। प्रदेशकै सबैभन्दा पुरानो विमानस्थलको रूपमा रहेको डोटी विमानस्थल आवत जावत र व्यवसायीको आशासँग जोडिएको थियो। तर अहिले घाँस काट्ने थलो बनेपछि करोडौं खर्चेर कालोपत्रे गरिएका धावन मार्ग जहाज कहिले आउला भन्ने पर्खाइमा स्थानीय छन्। विक्रम सम्वत 2055 सालमा स्थापना भएको डोटी विमानस्थल 2058 सालदेखि लामो समय बन्द रह्यो। बीचमा केही समय परीक्षण उडान भए पनि नियमित उडान हुन सकेन। लामो समय बन्द रहेको विमानस्थललाई करोडौं रुपैयाँ खर्चेर कालोपत्रे गरी 2077 सालमा पुनः सञ्चालनमा ल्याइयो। त्यसपछि स्थानीयमा नियमित हवाई सेवा सञ्चालन हुने आशा पलाएको थियो। विमानस्थलमा अहिले स्थानीयको बाक्लो उपस्थिति देखिन्छ, तर उनीहरू यात्रु बनेर होइन, घाँस काट्न आएको स्थानीयले बताएका छन्।
यहाँ शनिबार र मङ्गलबार चाहिँ खुल्छ घाँस, यो एयरपोर्ट खुल्छ, खुला हुन्छ। घाँस काट्न चाहिँ यहाँ मान्छेहरू आउँछ।
जहाज सञ्चालनमा आएपछि अझै पनि आफ्नै ठाउँमा रोजगारी पाइने आशमा स्थानीय रहेका छन्।
छ न त केही छ, किन आइदिया भएपछि छोराछोरीले रोजगारी पाउँथे, छोराछोरीले यताउति बाहिर विदेश जानै पर्दथ्यो, बाहिरका हुनेका भाँडा जुठा भाँडा नै माझ्नु पर्दथ्यो। नानो पिलो आइदिएपछि कोही केही हुन्थ्यो, कोही केही हुन्थ्यो, नानो थोडा बहुत काम हुन्थ्यो।
विमानस्थल सञ्चालनमा नआउँदा डोटी मात्र होइन, सुदूरपश्चिमका पहाडी जिल्लाका नागरिकले समेत प्रत्यक्ष प्रभाव भोगिरहेका छन्। विशेष गरी आकस्मिक स्वास्थ्य उपचार, व्यवसाय, पर्यटन तथा जिल्लाको समग्र आर्थिक गतिविधिसँग जोडिएको हवाई सेवा नियमित हुन नसक्दा विमानस्थलमा लगानी गरिएको ठूलो रकम समेत उपयोगविहीन बनेको छ। करोडौं रुपैयाँ खर्चेर बनाइएको पूर्वाधार प्रयोगविहीन हुँदा त्यसको संरक्षण र सञ्चालनमाथि पनि प्रश्न उठेको छ। एकेन्द्र चन्द, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डोटी।